साथीहरू, आउनुहोस् आज एउटा छोटो कथा सुरु गरौँ। एकजना चर्चित चित्रकार थिए जसले साह्रै राम्रा चित्रहरू बनाउँथे र उनले एक दिन सोचे, मैले अब जीवनकै एउटा उत्कृष्ट चित्र बनाउँछु। र तिनले आफ्नो अथक मेहनतपछि ठुलो प्रयत्नले एउटा राम्रो चित्र बनाउँछन् र बजारको चौबाटोमा राखिदिन्छन् र त्यो चित्रको मुन्तिर लेख्छन्, तल लेख्छन्, यो चित्रमा भएका कमजोरीहरूका ठाउँमा टिक लगाइदिनुहोस् भनेर लेखेका हुन्छन्। र भोलिपल्ट बिहान जाँदा त्यो चित्र बुट्टै बुट्टाले भरिएको हुन्छ, त्यो चित्र चिन्नै नसक्ने हुन्छ कि हेर्ने मान्छेले धेरै कमजोरी भेटाउँदै टिक लगाउँदै छोड्ने। र ती चित्रकार आफ्नो चित्रबाट, चित्रकलाबाट चिन्तित भएर घर बस्छन्। अब म यो चित्रकलाको पेसै छोडिदिन्छु भन्छन्, किनकि उनले साह्रै ठुलो मेहनत लगाएर बनाएको चित्रमा कमजोरीका कमजोरी भेटाइदिए। र उनी त्यस्तै टोलाएको बेला एकजना व्यक्तिसँग भेट हुन्छ, उनले मान्ने गुरुसँग भेट हुन्छ र उहाँ गुरुले भन्नुहुन्छ, के कारणले तिमी टोलाएका छौ? अनि उनले सम्पूर्ण कुरा बताएपछि गुरुले भन्नुहुन्छ, अब तिमीले एउटा अर्को चित्र बनाऊ र त्यो चित्रमा मैले भने जस्तो गर। र ती चित्रकारले फेरि गुरुको आज्ञा अनुरूप एउटा अर्को राम्रो चित्र बनाउँछ र गुरुलाई भेट्छन् र गुरुले भन्नुहुन्छ, अब तलबाट लेख, कहीँ कमजोरी भए सुधारिदिनु होला लेख। ल हेर्नुहोस् है। अनि उनले त्यो चित्र त्यो चौकमा राखेछन्, चौबाटोमा। भोलिपल्ट बिहान जाँदा त्यो चित्रमा केही भएको थिएन। त्यसैले यो कथाको सार के हो त भने, मान्छेलाई कमजोरी खोज्नुहोस् भने धेरै हजार कमजोरीहरू भेटाइदिन्छ, किनकि मान्छे अरूको कमजोरी खोज्नमा सिपालु हुन्छ। तर केही चिज बनाउनुहोस्, सुधार गर्नुहोस् भन्यो भने सुधार कहाँबाट गर्ने, के गर्ने अत्तो पत्तो हुँदैन। त्यसैले अरूको आलोचनामा अगाडि नबढ्नुहोस्, आफ्नो क्षमता र दक्षतालाई अभिवृद्धि गर्दै अगाडि।